हामी यस प्रश्नलाई हल गर्दैछौँ। प्रश्न यस प्रकार छ, मानौँ एक्स र वाइ वस्तुको मूल्य क्रमशः रु 2 र रु 1 छ र एउटा उपभोक्तासँग एक्स र वाइ वस्तुमा खर्च गर्नका लागि रु 12 छ। तल दिएको सीमान्त उपयोगिता तालिकाको आधारमा उपभोक्ताको सन्तुलन अवस्था उल्लेख गर्नुहोस्। र यहाँ एउटा तालिका दिएको छ। तालिकामा उपभोग गरिएका एकाइहरू अर्थात् युनिट्सहरू 1, 2, 3, 4, 5, 6, 7 छ र मार्जिनल युटिलिटी अफ एक्स अर्थात् एक्स वस्तुको सीमान्त उपयोगिता 16, 14, 12, 10, 8, 6, 4, 2 छ। त्यसैगरी वाइ वस्तुको सीमान्त उपयोगिता एमयुवाई 11, 10, 9, 8, 7, 6, 5, 4 छ। अब यसलाई हामी हल गर्दैछौँ। उपभोक्ताको सन्तुलनका लागि निम्न शर्त पुरा हुनुपर्दछ। र त्यो शर्त हो MUX by PX is equals to MUY by PY। त्यसैले अब हामी माथि दिएको तालिकाबाट MUX by PX र MUY by PY गणना गर्दैछौँ। अब हाम्रो युनिट्स अर्थात् एकाइ, उपभोग गरिएका एकाइ, त्यसपछि MUX by PX र MUY by PY हामी गणना गर्दैछौँ। तालिका बनाएर हामी गणना गर्दैछौँ। हाम्रो एकाइ 1, 2, 3, 4, 5, 6, 7 र 8 छ। अब MUX by PX निकाल्नु छ हामीलाई। MUX by PX निकाल्नको लागि हामीसँग प्राइस 12 रुपियाँ छ, सरी हामीसँग इन्कम 12 रुपियाँ हो यो, र हामीसँग एक्सको प्राइस रु 2 छ र मार्जिनल युटिलिटी अफ एक्स अर्थात् एक्स वस्तुको सीमान्त उपयोगिता पहिलो एकाइमा 16 छ। 16लाई 2ले भाग गर्दा 8 हुन्छ। त्यस्तै 14लाई 2ले भाग गर्दा 7 हुन्छ। यसै गरी 6, 5, 4, 3, 2 र 1 आउँछ। त्यसै गरी MUY by PY निकाल्नु छ हामीलाई र y को मूल्य 1 रुपियाँ छ। त्यसैले 1 रुपियाँले भागा गर्दा अर्थात् डिभाइड गर्दा यो 11 को 11 नै भयो, त्यस्तै गरेर 10 को 10 नै भयो, 9 को 9 नै भयो, 8 को 8 नै भयो, त्यस्तै गरेर 7 भयो, 6 भयो, 5 भयो र 4 भयो। अब यो तालिकाबाट हामीले MUX by PX equals to MUY by PY अर्थात् सन्तुलनको अवस्थाहरू हेर्छौँ र त्यसको लागि यो पहिलो अवस्था हो जहाँ दुईवटा बराबर छन्। त्यस्तै यो अर्को अवस्था हो जहाँनिर यिनीहरू MUX by PX is equals to MUY by PY छ। त्यस्तै अर्को अवस्था, त्यस्तै यी पाँच अवस्थाहरूमा मैले यहाँ लेखेँ। माथिको तालिकामा यसपछि माथिको तालिका अनुसार निम्न पाँच अवस्थाहरूमा अर्थात् संयोगहरूमा MUX by PX is equals to MUY by PY भएको छ। अर्थात् उपभोक्ताको सन्तुलनको शर्त पुरा भएको छ, तर उपभोक्तासँग सीमित आय रु 12 छ। त्यसैले हामीलाई यी पाँच अवस्थाहरूमा खर्चको गणना गर्नुपर्दछ। खर्चको गणना गर्नु पर्दछ। अतः संयोगहरू अब यता हामी कुल खर्च निकाल्छौँ।
हामीसँग भएका संयोगहरू एक एकाइ एक्स वस्तु र यो चौथो 4 एकाइ वाई वस्तु खरिद गर्दा एउटा एक्स वस्तुको मूल्य 2 रुपियाँ छ, चारवटाको 1 रुपियाँ छ, गर्दा 6 रुपियाँ खर्च हुन्छ, रुपिज 6 खर्च हुन्छ। त्यस्तै 2 युनिट्स अफ एक्स र अर्को हाम्रो यो पाँचौँ एकाइ हो, 5 युनिट्स अफ why गर्दा हाम्रो 2 एकाइ एक्स वस्तुको मूल्य 2ले मल्टिप्लाई गऱ्यौँ र 5लाई हामीले 1ले मल्टिप्लाई गऱ्यौँ, जसले गर्दा 9 रुपियाँ खर्च भयो। त्यस्तै 3 एकाइ एक्स, यो अर्को कम्बिनेसन 3 एकाइ एक्स र 6 एकाइ वाई खरिद गर्दा 3 एकाइलाई 2 रुपियाँले मल्टिप्लाई गऱ्यौँ एक्सको लागि, 6लाई 1ले मल्टिप्लाई गऱ्यौँ हामीले र रुपिज 12 आयो। त्यस्तै अर्को कम्बिनेसन 4 एकाइ प्लस 7 एकाइ गर्दा पनि इक्वल छ, चौथो एकाइ र यो चाहिँ सातौँ एकाइ वाई गर्दा पनि इक्वल छ। त्यसैले यो हामीले सेभेन्थ गऱ्यौँ भनेको हाम्रो कति खर्च भयो, 15 रुपियाँ खर्च भयो। र लास्ट हाम्रो छ 5 एकाइ एक्स वस्तु र 8 एकाइ वाई वस्तु छ। यो खरिद गर्दा 5 एकाइलाई 2 रुपियाँले मल्टिप्लाई गऱ्यौँ, प्राइस एक्सको 2 रुपियाँ छ, त्यसैले 8लाई हामीले 1ले मल्टिप्लाई गऱ्यौँ र यो हाम्रो खर्च कति आयो, 18 रुपियाँ आयो। यसबाट हामीलाई के थाहा हुन्छ भने, के स्पष्ट हुन्छ भने कन्ज्युमरसँग 12 रुपियाँ छ र त्यो 12 रुपियाँ खर्च गर्दा उसले 3 एकाइ एक्स वस्तु र 6 एकाइ वाई वस्तु खरिद गर्न सक्दो रहेछ। त्यसैले उपभोक्ताको सन्तुलनको लागि, त्यसैले उपभोक्ताको अत यहाँ मैले लेखेँ अत एकैछिन, अत उपभोक्ताको सन्तुलनका लागि आम्दानी रु 12 हुँदा एक्स वस्तुको 3 एकाइ र वाई वस्तुको 6 एकाइ खरिद गर्नु पर्दछ। यसरी हामी यो प्रश्नको हल गर्दछौँ। हवस् त, धन्यवाद।